नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। म चाहिँ आज सबैलाई स्वागत पनि छ र शुभकामना पनि छ आज कृष्ण जन्माष्टमीको दिन। मैले चाहिँ हिजो बेलुका बेलुका त्यही 3-4 बजीतिर होला गएर मैले चाहिँ अब त्यो भिडभाडमा यताउता बाहिर बोल्दाखेरि मेरो साउन्ड धेरै नै के धेरैभन्दा धेरै सानो सुनिने। अब मैले आफूले पनि मेरो मोबाइलमा ठिकै सुनिन्छ, अरूकोमा गएर सुन्दाखेरि अलि धेरै सानो सुनिने, अरूको भिडियो अरूबाट मोबाइलबाट यसो हेर्दाखेरि धेरै सानो सुनिने। अनि भिडभाडमा गएर बोल्नलाई अब बोल्दाखेरि हिँड्दाखेरि अब नर्मली हिँड्दाखेरि पनि चिच्याउने कुरो नि भएन होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ सर्वसम्पन्न रूपमा एउटा माइक किन्न सफल भइसकेको छु। माइकबाट अब कस्तो आउँछ भन्ने कुरो चाहिँ म टेस्ट गरेर जाने देखाउनेवाला छु होइन। टक्क लाएर खोलेर मैले हिजो बेलुका ल्याएको थिएँ अनि भिडियो सिडियो केही नै गरेको थिएन क्या, अनि यतिकै राखेको थिएँ। अब म चाहिँ एकचोटि त्यो माइक पनि लगाइसकेको छु होइन। अनि आज कृष्ण जन्माष्टमी, आज काम पनि छैन खासै। अनि त्यहाँबाट अब के के हुन्छ दिउँसो सबै म देखाउनेवाला नै छु, भिडियो पुरै हेर्नु होला। अब अहिले दिउँसो कतै गइयो भने कतै घुमियो भने अनि त्यो पनि देखाउने छु। र अब हुन्छ नि त जति सक्छ त्यति म भिडियो बनाएर हाल्ने कोसिस गर्नेछु। सबैले हेरिदिनु होला, सबैले माया गरिदिनु होला है त। के के हुन्छ अहिले देखाउनेवाला छु। ल म चाहिँ अब जाँदैछु होइन यहाँनिर हाम्रो मन्दिरमा होइन। आज श्रीकृष्ण अष्टमी, त्यही भएर म जाँदैछु मन्दिरतिर। को को हुनुहुन्छ र कस्तो कस्तो हुन्छ मन्दिरतिर माहौलहरू सब म देखाउनेवाला नै छु होइन। सबैजनाले हेर्दै गर्नुहोला। अहिले चाहिँ एलएन चोकको माहौल यस्तो छ। आज चाहिँ अब पसलहरू सबै बन्द छ नि त कृष्ण अष्टमी भएर, त्यही भएर मन्दिर पनि धेरै टाढा छैन, यहीँनिर छ। म चाहिँ जाँदैछु अब मन्दिरतिर। यहाँनिर माहौल चाहिँ बवाल छ होइन। सबैजना पुरै बच्चाहरूलाई खेल्ने बाँसुरीदेखिबाट सब थोक छ र साथमा अनि साथमा भगवान्को फोटोहरू बवाल छ। ल म चाहिँ अहिले ट्याक्क लाएर मन्दिरभित्र छिरिसकेको छु र सबैजना यता हुनुहुन्छ होइन, टन्नै मान्छेहरू हुनुहुन्छ यहाँनिर। तर म चाहिँ फेरि एक्लै आएको चाहिँ होइन, दिदी हुनुहुन्छ, तर दिदीहरू कहाँ हुनुहुन्छ भन्ने कुरो मैले पत्ता लगाउनु सकेको छैन। मान्छे टन्नै छन् नि त, त्यही भएर यहाँ चाहिँ मान्छे अलिक धेरै भयो मन्दिरभित्र फेरि अब होइन टन्नै मान्छे हुनुहुन्छ, खिच्नलाई नमिल्ला जस्तो लाग्न थाल्यो मलाई, त्यही भएर ल है त माहौल यस्तै छ। अब म चाहिँ बाहिर निस्किने बाटो तताउनु पर्ला जस्तो यार। अब म चाहिँ अघि नै पसलमा त्यहाँ मन्दिर गएको थिएँ दिदीहरूसँग एकछिन चलास्स गएर अनि आएर उतानिर छ दाइको बाइक लिएर आइसकेको छु म। अब म चाहिँ अब कुर्दैछु मेरो सहकर्मी मित्र भनौँ या साथी भनौँ या भतिज भनौँ मन्जित सरलाई म कुर्दैछु। म चाहिँ दाइको बाइक लिएर आएको छु। हामी चाहिँ अब कहाँ जाने भन्ने कुरो त अझै निदो टुङ्गो लागेको छैन। यहाँ चाहिँ आज कृष्ण अष्टमी भएर बबाल छ, माहौल चाहिँ लो छ, पुरै भिडभाड छ र भरे मन्जित सर आएपछि हामी कहाँ जान्छौँ भन्ने कुरो टुङ्गो लाग्छ। अनि त्यसपछि हामी देखाउँदैछौँ है त। हामी चाहिँ निस्किसकेका छौँ जोकरतालको यात्रामा। हाम्रो ड्राइभर साहबले ट्रक चलाउँदै हुनुहुन्छ। ड्राइभर साहब हजुर नि के हाल्नुहुन्छ त? माइक चलाउनुहुन्छ तपाईँ नि? बाटो आउनु फेरि रेडी स्टेडी गो। ल हामी चाहिँ चढिसकेका छौँ र अलिक यतैबाट जाने हो। तिमीहरू कहाँ कहाँ घुमेर आइस त आज?
त्यही भाटभटेनी गएको, नानीलाई सिरानी किने त्यही हो।
ल हामी लाग्यौँ है त जोकरतालतिर। अहिले झ्याप्पै कहाँ भन्दाखेरिमा अब जोकरताल जाने बाटो अब यता हाइवे सकिएर अलिअलि यता पनि हाइवे त हाइवे छ, तर अहिले ओ my God, अहिले के हो? मेरो पुरा फेल खायो यार, पहिला त यहाँ बिग्रिएको थियो बाटो यार, अहिले पिच रहेछ त यार।
पुरै हिलो थियो यार।
मैले झन् बाटो बिग्रिएर भन्न लाग्थ्यो यार, मिस्टेक खाएछ, पिच भइसकेको रहेछ। धेरै भने कि होइन, एक वर्ष पछाडि होला यहाँ त्यो बाटो। लाएर प्रवेश गरिसकेका छौँ होइन। के हामी छिर्दा चाहिँ ढोका लाउँछ कि यार? ए अरू के छ यार?
लड्दैन, बाइकबाट पनि लड्यो भने त बाइक चलाउनु छोडिदिन्छु।
के अरे?
बाइकबाट पनि लड्यो भने बाइक चलाउनु छोडिदिन्छु।
अघि नै म झन्डै नचिप्लाइहाल्ने हाल्न योतिर अर्कोतिर, तर मेन भित्र छिर्ने भनेको छिर्न पाएन नि त।
कहाँबाट?
त्यहाँ यो भित्र उ त्यो भित्र भने
म त धेरै ए एकछिन उतासँग गएको हो, लक ल्याएन, लक ल्याएन।
है यता त लक ल्याएको छैन, उता छ होला हेर त,
यहाँ रहेछ।
त्यहाँ भइहाल्छ नि। हेलमेट चाहिँ लिएर जानुपर्छ।
कस्तो तात्तिने कि थट समस्या।
यो लोत पोल्छ नि त यसले खुट्टाको। चाबी त्यही चाबी कि यही छ त।
ए दुइटा रहेछ।
लास्टमा मेरो क्रेन बोलाएर लाने क्या, लास्टमा क्रेन बोलाएर लानु पर्ला नि।
ल रनिङ।
अहिलेसम्म गएन, ऊ त्यता डुल्दै जाने ल। अरू के छ अरे होइन, अरू के छ डुल्दै जाने? यताबाट त पानी पानी छ नि,
उहाँबाट छिर्ने
यताबाट पनि छ। के हो यार, पहिला नि कता कोही पहिला नि आएको थियो क्या यार?
को म अनि त्यो पिकनिक जाने बेला त्यही यहाँ उता बस्यो हामी, अनि त्यहाँबाट त यहीँ लाइनतिर गयो कि रोडतिर।
अनि यहाँ पुरै घुमिसक्यो भने। ओहो हो, क्यामेरा पनि खतरा रहेछ यार। क्यामेराबाट खिच्ने कि हाम्रो के आयो के अरे
क्यामेराबाट खेल्ने खाले खिच्ने खाले उ नै छैन। नभए अलिकति त हुनु पऱ्यो नि त अनि।
के कपडा। ल हामी चाहिँ अहिले अब जाँदैछौँ यसो यस्तो यस्तो बाटो बाटोबाट दुःख गरेर होइन। ठ्याक्क अब यहाँ अरू धेरै त्यस्तो धेरै केही त छैन, त्यही पनि यसो मान्छेहरू रमाइलो टाइपको माहौलहरू, रोमान्टिक सिनहरू भने जस्तो हो।
उयो दुःख
जङ्गलभित्र पनि फोटोसोटो खिच्ने यताउता ट्याकटुक हुन्छ। माथि कता जानु, ऊ माथितिर जाउँ, ऊ त्यो गएर यसो गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो गरेर गफ गरेर हुँदैन।
कता हुन्छ
झन् त्यहाँ यहाँबाट झन् यस्तो खतरा होला भनेर यतापट्टि आएको त यहाँ झन् झन् अँध्यारो आइरहेको छ।
आएन त, उताबाट देखा न सनसेट। उही
कसो लाइट बढ्छ कि भने
कस्तो के लागिरहेको सनसेटको त खतरा खतरा।
के हो यो, कर्कोलो हो क्या पुरै?
कुन चाहिँ कमलको फुलको पात हो, लोटस।
ऊ त्यो कमलको फुल भनेको, तर अलिकति सुरुमा चाहिँ कर्कोलो हो क्या भन्ने जस्तो कन्फ्युज होइन।
यो कमलको फुलमा बस्ने देवता कुन चाहिँ रे? विष्णु भगवान हो नि त। हे विष्णु भगवान
अब मलाई ठ्याक्कै थाहा छैन, अब फेरि हो भनौँ भने फेरि अहिले तलपट्टि आएर फेरि
आशीर्वाद देऊ विष्णु भगवान,
आशीर्वाद के को लागि चाहियो तिमीलाई भन त बालक?
धनको लागि,
धनको लागि
धनको लागि आशीर्वाद।
न उहाँले
कहाँ पाउँछ र अनि
भट्टीमा लोद गर्मी हुन्छ सुकुटी यहाँबाट माथि नै अरू केही छ त छैन रहेछ नि होइन, भएको भने यही त रहेछ नि। ल उसलाई कर्कोलोको पात भन्नु मैले यस्तो अन्याय गरेर त लोद उतातिर त लोद छ त
जन्म त हिँड्दै जाउँ, अब उता बसौँ एकछिन।
कहाँ,
उयो
तर भित्र छिर्नु पाए मजा आउँथ्यो कि।
के थाहा त मलाई फेरि
भित्र छिर्नु के हामी ढिलो भयो र?
बन्द भइसक्यो त।
त्यो त हामी ढिलो भयो जस्तो लाग्यो, नत्र त्यो भित्र झन् खतरा थियो त यार। झन् भित्रको सिन झन् बवाल देखाउने भन्दा झन् यस्तो दुःख मिहिनेत गरेर आएको यार। नत्र उता जान्थ्यो कि उता जाने भनेको थिएँ सोच्थेँ होइन, के अरे त्यो के अरे फिस रिसोर्ट कि के भन्नेमा त्यहाँ भन्दा नि
कहाँ अबेर उठेर हो, ग्यास्ट्रिकले हो जस्तो लाग्यो।
अबेर उठेर भन्दा नि त्यो ग्यास्ट्रिक भएर त्यो के। ल यहाँ चाहिँ फोटोसोटो खिच्ने कार्यक्रम पनि हुन्छ होइन, क्यामेराबाट टक्क फोटो खिच्ने, भिडियो बनाउने लगायत सम्पूर्ण कार्यहरू हुन्छ।
भिडियो नि बनाउने।
त हाम्रो त छ त यहाँ।
ए
कति जति गरे
के कति जति
कति जति भन्दैछ तैँले मलाई मेरो मोबाइलको प्रशंसा गर्दाखेरि।
1.5 लाख आधा लाखभन्दा बढी।
आधा लाखभन्दा बढीको छ अनि के बनाउने हो र हाम्रोबाट चाहिँ? जरुरी छैन नि हाम्रोबाट बनाउनलाई।
ल सुरुमा मेरो भिडियो गरेर
हामी चाहिँ अब टक्क लगाएर अघि नै उतापट्टि चाहिँ आधी जस्तो फुलेको थिएन, यहाँ चाहिँ टक्क कमल फुल
कर्कलोको पात
यस्तो कर्कलोको पातमा कमलको फुल यस्तो भएर फुलिसकेको छ। र साथमा यहाँ मात्र नभएर धेरैभन्दा धेरै छ, त्यहाँ चाहिँ बवाल छ होइन। अझ हामी आउनु अलिकति ढिलो ढिलो भए जस्तो भयो, तर ठिकै छ, माहौल राम्रै छ होइन। के जाउँ त जाउँ, निस्क्यौँ, let's go.
ल Disturb भयो अरे है यसले।
मेरो त म हातमा बोक्ने म त लाउँदैन अहिले, कपाल फुसेपछि बल्ल लाउने हो कि, कपाल नफुसिन्जेल नलाउने कि के हो।
त्यो घर कस्तो गरिब
ल यहाँ चाहिँ फोटोसुटहरू चाहिँ टन्नै भइरहेछ र त्यहाँ भन्दा बाट भन्दा यहाँबाट अलिक राम्रो देख्छु कि है।
के
यो हो गुलाब कमलको फुलहरू, कर्कलोको
कहिले गुलाबको फुल म्याच छ, कहिले कर्कलोको पात म्याच छ।
होइन। यस्तो हुँदा मिस्टेक हुन्छ, अब सधैँ गुलाबको फुल भन्दा बानी अनि कर्कलोको भन्न कहिले कसो अड हुन्छ कि, त्यही भएर हो।
अहिले कस्तो मिस्टेक भइहाल्छ नि यार, मान्छे हो, मिस्टेक नभएर हुन्छ त।
कति रोको त फेरि यार, कति रोको त यार, कति रोको।
थ्याट नभने भनेन रे यार, भन्यो भने रोको रे यार, के हो यार,
मिस्टेक भयो मानिस सिकेर, मिस्टेक मानिस सिकेर।
के गरिसक्यो अरे?
जहाँ जान त्यो कमलको फुलको पातलाई कर्कलोको पात कसले भन्छ?
अब यस्तो हो नि त।
कर्कलो चिनेन गाउँले भएर।
वा के हो,
ल कसम पानी रहेछ नि त यार।
उताबाट घुम्न मिल्छ होला नि त।
फेरि अब चोकबाट घुमेर आउनुपर्छ यार, वहीँ अगाडि रोडबाट, अगाडि रोडबाट।
कहाँ वहीँ जानुपर्छ? होइन उयहाँबाट मिल्छ त, उहाँ तलबाट मिल्छ कि हावा।
कहाँबाट? रुखबाट छ।
मलाई अस्ति नै हामी एकचोटि होलीमा के बेलामा आउँदाखेरि पुरै रमाइलो भइरहेको थियो नि त।
हावा
ल हामी चाहिँ अब धेरै खासै उतापट्टिको गेट खुल्ला भयो भने अलिक मजै आउँथ्यो होइन, त्यस्तो धेरै मजा त आएन उता गेट खुल्ला नभएर,
एउटा मेरो बाइक निकालेर बाइकको भिडियो गर्दै आउनु एउटा।
उतापट्टिको गेट खुल्ला नभएर। ल हामी चाहिँ अब फर्किँदैछौँ घरतिर। ल अनि हाम्रो ए यस्तोबाट निस्केको टुरुङडुङडुङ।
उतैबाट क्या त्यो रुखबाट ठ्याक्क निस्क्यो कि
ल र चाहिँ नयाँ प्लान भएर अब साथी जाँदैछ उतातिर यसो माल सामान किन्नलाई। अब के के प्लान बनाएछ भने फेरि हाम्रो सो अहिले थाहा हुन्छ होइन। ल हामी चाहिँ अब यहाँबाट फर्किँदैछौँ होइन, अँधेरै भयो यार होइन। जाउँ
जाउँ तरकारी लिएर आउँ है
कहाँबाट, हुलाकबाट?
यता माथिकोबाट।
कहाँ माथि?
फेरि बाइकमा फर्किनुपर्छ, हुलाकबाट लिएर आउँ।
हुलाकबाट ल्याउने अनि त्यहाँबाट त्यहीँबाट छोडिदिएर नि,
पखेटा पखेटा
त्यहीँबाट छोडिदिएर अनि त्यहाँबाट फर्किने। ल पुष्पाहरू होइन हामी। ल हामी चाहिँ लागेको अब ओइ रन्डा, ओइ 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 रन्डा ओइ। अहिले हाम्रो गन्तव्य कहाँ पुगेर ठ्याक्कै लागेर बुद्ध चोक।
क्याम्पस चोक।
हामी चाहिँ अहिले क्याम्पस रोडबाट ल लागौँ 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 एलएन चोकतर्फ लागौँ। के भएर पुरै सिधै मासु लिनु गएर टक्क लाएर फर्केर आएर अनि च्यापो बुझेर आएर अनि त्यहाँबाट अटोमा चढेर सर लाग्नुपर्छ अनि अरमान मासु पसलमा होइन। ल हामी चाहिँ चट्ट लाएर पुगिसकेका छौँ अहिले कहाँ भन्दाखेरिमा के अरे चाइनिज केरीमा मासु पसलमा पुगिसकेका छौँ। त्यो पखेटा पखेटा कति
आधा किलो।
जाउँ त नि।
अरमान दाइ आधा किलो पखेटा चाहियो। धन्यवाद।
खै खलासीले बोको, खलासीले बोको। ल हामी चाहिँ अब मासु किनेर लाग्दैछौँ वासस्थानतिर। अँधेरो भएर पुरै अँधेरै भयो यार, सातै त बजिसक्यो। ल म चाहिँ अघि नै तरकारी सरकारी लिनु गएर रुममा आएर बसिरहेको छु होइन। अब चाहिँ दिनभरि चाहिँ यताउता डुलियो, भ्लग स्लग बनायो। अब चाहिँ राति चाहिँ काम गर्ने धेरै थाहा त्यही 12-1 बजीसम्म जस्तो काम गर्ने मेरो सोच प्लान भइरहेछ, त्यसैसम्म काम गर्छु। र भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।
सबैजना सब्सक्राइब पनि गरिदिनु